प्रतिनिधि सभा आठौं अधिवेशन भए गरेका काम कारबाहीको संक्षिप्त जानकारी। सम्मानित सर्वोच्च अदालतको 2078 असार 28 गतेको ऐतिहासिक फैसलाबाट पुनः क्रियाशील भएको सङ्घीय संसद प्रतिनिधि सभाको आठौं अधिवेशनको पहिलो बैठक 2078 साल साउन 3 गते आइतबार प्रारम्भ भई आज 2078 साल साउन 32 गते सोमबारसम्म जम्मा 29 दिन चालु रह्यो, जसमध्ये 9 दिनमा 10 पटक बैठक बसी जम्मा 20 घण्टा 15 मिनेट संसदीय काम कारबाहीमा व्यतीत भयो। यस अधिवेशनमा आर्थिक अध्यादेश 2078, राष्ट्र ऋण उठाउने अध्यादेश 2078, विनियोजन अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, रेलवे अध्यादेश 2078 र शपथ सम्बन्धी अध्यादेश 2078 एवं सातौं अधिवेशनमा दर्ता भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077 सदनमा प्रस्तुत मात्र भए भने सातौं अधिवेशनमा नै दर्ता भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 मिति 2078 साउन 3 गतेको प्रतिनिधि सभाको बैठकमा नेपाल सरकारबाट फिर्ता भएको जानकारी गराइएको थियो। प्रतिनिधि सभाको चालु अधिवेशनमा कुनै पनि नयाँ विधेयक दर्ता भएन भने राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर आएका 7वटा विधेयकहरू सम्बन्धी उक्त सभाको सन्देश जानकारी सभामा गराइएको थियो। त्यसैगरी यस अधिवेशनमा सभाका अघिल्ला अधिवेशनहरूबाट विभिन्न चरणमा रहेका जम्मा 37वटा विधेयकहरू प्राप्त भएका थिए, जसमध्ये कारागार विधेयक 2076 का सम्बन्धमा सम्बन्धित समितिबाट सभामा प्रतिवेदन पेश भएको छ। मिति 2078 साउन 3 गतेको बैठक दोस्रो बैठकमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न विश्वासको मतको लागि राख्नुभएको प्रस्तावलाई मत विभाजन गरी निर्णयार्थ प्रस्तुत गर्दा प्रस्तावको पक्षमा जम्मा 165 मत परेकोले बहुमतबाट विश्वासको मत प्राप्त गर्नुभएको थियो। यस सभाको विभिन्न मितिमा बसेको बैठकमा जम्मा 182 जना मान्य सदस्यहरूले शून्य समयमा र जम्मा 58 जना मान्य सदस्यहरूले विशेष समयमा समसामयिक विषयहरूमा आफ्नो भनाइ राख्नुभएको थियो। यस अधिवेशनमा महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन 2077, निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77, नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक प्रतिवेदन आर्थिक वर्ष 2076-77 र मुस्लिम आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2076-77 पेश गर्ने कार्य सम्पन्न भयो। चालु अधिवेशनमा संविधान सभा सदस्यहरू मोहम्मद सिद्दिकी, शिवबहादुर खड्का, रवनी चौधरी, पशुपति चौलागाई र तप्तबहादुर विष्ट एवं पूर्व सदस्यहरू मोतीप्रसाद पहाडी, विदुर पौडेल, योगनारायण यादव, रत्नप्रसाद शर्मा, हरिभक्त अधिकारी, कृष्णसिंह परियार, विष्णुबहादुर तामाङ, बीएल वाइबा र अक्कलबहादुर सिंहको निधन भएकोमा शोक प्रस्तावहरू पारित भएका छन्। यसै अवधिमा सदनको मिति 2078 साउन 19 गतेको बैठकमा माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडले महाकाली नदी तर्ने क्रममा तुइनबाट खसेर बेपत्ता भएका जयसिंह धामीको खोजी कार्यको सम्बन्धमा धनुषा जिल्लामा पल्टु रविदासको हिरासतमा मृत्यु भएको सम्बन्धमा मनसुनजन्य घटनाको क्षति विवरण तथा सिन्धुपाल्चोक र मनाङ जिल्लामा बाढी पहिरोले पुर्याएको क्षतिका सम्बन्धमा मिति 2078 साउन 26 गतेको बैठकमा माननीय अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा र मिति 2078 साउन 28 गतेको बैठकमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री राज्यमन्त्री श्री उमेश श्रेष्ठले कोभिड-19 को रोकथाम र खोप व्यवस्थापनमा सरकारद्वारा भइरहेको प्रयासका सम्बन्धमा सार्वजनिक महत्त्वको वक्तव्य दिनुभएको थियो। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2078 4 32 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। 2078 साउन 32 विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी स्थगित हुन्छ।